गाउँमा वर्षभरि खेती गर्दा पनि खाना पुग्दैन थियो। गाउँका सबै केटाहरू विदेश जान थाले। त्यही भएर आमाले त पनि अब विदेश जा भन्नुभयो। बुबा सानैमा बितेकाले आमाले धेरै दुःख गरेर अर्काको घरमा बनिबुतो गरेर मलाई पाल्नुभयो अनि हुर्काउनुभयो। म एक्लो छोरा। एसएलसी पास गरेपछि घरमा काम गर्ने मान्छेको अभाव भएकाले विवाह पनि गरेँ। उदयपुर हो मेरो घर। 18 वर्षको उमेरमा विवाह भयो। पैसा कमाउन, घरबार चलाउन आफू साहुको ऋण काटेर 1,20,000 खर्च गरेर कतार गएँ। त्यसो त पासपोर्ट बनाउँदा काठमाडौँ आउँदा जाँदा नै 25,000 रुपियाँ जति खर्च भयो। सामाखुसीमा रहेको एउटा म्यान पावर मार्फत म रोजगारीमा गएको थिएँ 2060 सालमा। जम्मा 2 वर्षको लागि पहिलो पटक गएको थिएँ। सैकडा 3मा ऋण लिएको हुनाले महिनाको 3,000 त ब्याज मात्र तिर्नु पर्थ्यो आमाले ल्याएको ऋणको। करिब 6 महिनामा मैले कमाएर ऋण चुक्ता गरेँ। मेरो श्रीमती तारा थापा, नाम परिवर्तन, सुरुमा सोझी थिइन्। धनकुटा माइत भएकी ऊ घर व्यवहार चलाउन सिपालु नै थिइन्। साहुको ऋण तिरिसकेपछि पनि मैले केही पैसा आमालाई पठाएर अरू जम्मै तारालाई पठाउन थालेँ। उसले पनि त्यो पैसाले गाउँमा एक कट्ठा जग्गा किनिन्। हाम्रो सल्लाह नै भएको थियो। म 2 वर्षपछि छुट्टीमा आएँ। सबैसँग भेटघाट कुराकानी भयो। तारासँग धरान विराटनगरतिर घुमेर आएँ। ससुराली पनि गएँ। करिब 1 महिनाको बिदा यत्तिकै बित्यो। त्यसपछि तारासँगै सल्लाह गरेर म फेरि कतार नै गएँ। अब कमाएको पैसाले गाउँमा एउटा घर बनाउने कुरा थियो हाम्रो। मैले भ्याएसम्म ओभरटाइम काम गर्दै पैसा खाई नखाई घर बनाउन पठाएँ। घर पनि सानो एक तलाको बन्यो। छानो भने टिनको हालिएको थियो। त्यसमा करिब 5 लाख रुपियाँ जति खर्च भयो होला। छुट्टीमा आएर कतार जानु अघि अब एउटा सन्तान पनि चाहिन्छ भन्ने भएकाले हामीले सल्लाहमै एउटा बच्चाको तयारी गरेका थियौँ। तर एक दिन ताराले अन्दाजी राति 10 बजीतिर फोन गरी लामै कुराकानी हुँदै गएपछि अन्तिममा उसले भने, बाबा हाम्रो सन्तान नहुने भयो, ब्लिडिङ भएको भाइ छ, खेर गए जस्तो छ। अनि मैले तुरन्त गोपा क्याम्पमा जाऊ भने। भोलिपल्ट आइएमईमा 60,000 रुपियाँ पनि हालिदिएँ र हाम्रो रहरको सन्तान रहेन, खेर गयो। साह्रै दुख्यो। यसरी काम गर्दै जाँदा 72 साल वैशाख 12 गते भूकम्प आयो। के छ कस्तो छ भनेर कुरा भयो तारासँग। राम्ररी बस्नु, ध्यान दिनु आमाको पनि भनेर मैले भने। सबै ठिक छ, चिन्ता लिनु पर्दैन भन्थ्यो। तर साउन लाग्दादेखि तारा फोनमा झर्किन थाली। कति फोन गरिराखेको, काम छैन, अबदेखि हप्तामा एकपल्ट मात्रै फोन गर्नु भन्नु थाले। अरे के भयो यो तारालाई भने म मनमा नै सोच्न थालेँ। के हो, के भयो, किन टेन्सन लिएको भनेर सोद्धा पनि केही पनि भएको छैन भन्दै झर्किन थाले। बिस्तारै अरूले कुरा सुनाउन थाले, तेरो श्रीमतीको बारेमा गाउँमा राम्रो हल्ला छैन है, के हो भनेर भन्न थाले। तर मैले त्यस्तो दुःख गर्ने मेरी श्रीमती त्यस्तो दया दायाँ बायाँ गर्ने खालकी छैन भनेर अरूलाई उल्टै गाली गरेँ। उसले बनाएको फेसबुक पनि पासवर्ड लिएर मैले चेक गरेँ। खासै त्यस्तो कसैसँग कुरा भएको देखिनँ। ल ठिकै छ भने दिनै पछि फोन चाहिँ गरिराखेँ। कुरा बुझ्दै जाँदा उसले मेरो सन्तान, मेरो मुटुको टुक्रालाई अर्कैसँग लाग्नलाई दबाई खाएर मारेकी रहेछ। 3 महिनाको गर्भ पालेर ऊ अर्को नाटोसँग सल्गेकी रहेछ। मलाई के थाहा। भदौतिर फोन गर्दा भाइको सानो काम छ, काठमाडौँ जान्छु भनेर भनी ताराले। मैले होला भनेर सोचेँ। मैले उसलाई दुःख गरेर कमाएको 3 तोला जति सुनका गहनाहरू पनि बनाइदिएको थिएँ। पैसा पनि केही उसले राखेकी थिए। अनि जब काठमाडौँ पुगे भनेर कुरा भयो तारासँग, त्यसपछि उसको फोन लाग्न छाड्यो। जति फोन गर्दा पनि सम्पर्क हुन सकेन। कहिले स्विच अफ भन्छ, गाउँतिर फोन गर्दा हिँडेको हल्ला छ भनेर भन्छन्। असाध्यै पिर लाग्यो। त्यसपछि म तत्कालै बिदा लिएर कतारबाट फर्किए गाउँमा। कुरा बुझ्दै जाँदा तारा आफ्नै नाता पर्नेसँग सुई कुच्चा ठोकेकी रहेछ। मैले पुलिसमा निवेदन दिएँ, केही फेला परेन। अहिले सुन्दैछु नाता पर्ने अर्को केटासँग ऊ काठमाडौँको कुनै कोठामा बसेकी छ रे। मेरो मन असाध्यै पोल्यो। आधा उमेरमै बुबाको निधन हुनु, राम्रो उपचार नपाएर आमाले सानैदेखि दुःख गरेर हुर्काउनु भएको एक्लो छोरा म बुहारीले आमाको स्याहार गर्दै सम्हालिन्। एउटा सन्तान होस् भन्ने चाहनामा तुसरापात गरे। मैले कमाएको केही पैसा कुम्ल्याई गहना लगी र मलाई छोडेर अर्कैलाई पोसी। धिक्कार छ यस्तो स्वास्नी कसैको पनि फेला नपरोस्। मैले सुनेको थिएँ कतार, दुबई, मलेसियातिर बस्ने धेरै साथीहरूको घरबार पनि यसरी नै बिग्रिएको छ भनेर। आज मैले पनि त्यही भोग्नु पर्यो। यो केटाहरूको जात पनि कति खराब, अर्काकै स्वास्नी ताक्नुपर्ने। नेपालमा यत्रा केटी छन्, अर्काकै स्वास्नी लान पर्छ। भेटे त काटेर बागमतीमा फालिदिन्छु जस्तो रिस उठ्या छ। तर काठमाडौँमा लुकेको मान्छे भेट्न गाह्रो छ, के गर्ने? त्यसपछि आमासँग सल्लाह गरेर गाउँकी अर्की केटी सीतालाई विवाह गरेँ र म फेरि कतार फर्किएको छु। म सबै साथीहरूलाई भन्छु, बिहे गर्ने बित्तिकै विदेश नआऊ कि विदेश गएर कमाएर फर्किएपछि बिहे गरेर घरजम गर, नत्र मैले जस्तै दुःख पाउनु पर्ला।